यो गोलघर भनेको मेयर साहब आइसकेपछि यो मेयर साहबको कन्सेप्ट हो, क्लियर। यसमा कसैले यसमा नखेल्दा हुन्छ।
ओहो हो।
त्यही त कतिपयले त्यो पनि भनेको
सुन्नु न, कसले के भन्छ तपाईँ छोडिदिनु न। म यहाँको आधिकारिक मान्छे हो नि वार्डको।
ओहो।
यो ल्याउनुको लागि, यहाँ ल्याउनुको लागि 4-5 कहाँ लाने भनेको थियो, 16मा मेरो वार्डमा आयो भने राम्रो हुन्छ भन्ने हिसाबले मैले पहल गरेँ। मेयर साहबलाई कन्भिन्स गर्न सकेँ होइन, जग्गा उपलब्ध गराइदिन सकेँ, आयो, राम्रो भयो होइन।
अह।
जस्तो अहिले सुम्निमा पारुहाङको लागि, चिन्ने डाँडाको लागि प्रस्ताव मैले गरेँ, तपाईँलाई थाहा छ त कार्यपालिकामा होइन।
हो, एकदम एकदम थाहा।
अब अहिले यो गोलघर बन्यो, थप आकर्षण बढ्यो, त्यसरी काम गर्दै जाने हो। विरोध गर्नेले जहिले पनि विरोध गरि नै रहन्छ, टिका टिप्पणी गर्नेले जहिले पनि टिका टिप्पणी गरि नै रहन्छ। त्यस्तो कुरामा लाग्नु भने सकारात्मक सोच बनाएर सबैजना अगाडि बढ्नु पर्यो।
तपाईँ पनि आज श्रम गर्नै आउनुभएको हो?
सुन्नु न, हाम्रो वडा सदस्यहरू सबै आउनु भएको छ होइन।
हो, मैले अघि देखिसकेँ हजुर।
मलाई यो कुराको जानकारी हिजो सायद मैले थाहा पाएँ, मलाई इन्फर्मेसन पनि आएको होइन।
ए अह। ओहो हो, हजुर।
मैले त्यो थाहा पाइसकेपछि मैले यहाँको आएर टिएलओको अध्यक्षलाई, यहाँको बासिन्दालाई बेलुकी म आफू आएर भोलि यहाँ श्रमदान हुँदैछ, यो एरियाको चाहिँ सबै मान्छे उपस्थित हुनुपर्छ है भनेर मैले आफू आएर घर घर छिरेर भनेर अनि मैले यहाँ नगर प्रहरीलाई अहिले पानी छोड्नु लागेको छु, भोलि श्रमदान छ, पानीको आवश्यक पर्छ, यसरी ट्याङ्कीहरू सबै भरिराख्नु भनेर मैले नगर प्रहरीलाई भनेर जेबाट गर्दा पनि जुनसुकै तरिकाबाट गर्दा पनि काम गर्ने।
ए हजुर। अह। भनेपछि हजुर।